सर्वबुद्धं नमस्सामि, धम्मञ्च जिनभाषितं, संघञ्च शीलसम्पन्नं, अहं वन्दामि सर्वदा। नेपाल संवत् 1047 मा श्री बाघनरसिंह शाक्य, जो हाम्रो चाहिँ नि, हाम्रो बाजेको चाहिँ नि बाजे हुनुहुन्छ, उहाँले सम्यक महादान सम्पन्न गर्नुभयो, जसको उद्देश्य थियो जगत कल्याणलाई चाहिँ, जगत कल्याणको उद्देश्य राखेर चाहिँ सम्यक महादान विधिवत रूपमा दीपंकर तथागत स्थापना गरी सम्पन्न गर्नुभयो। अब यही आउँदो माघ 1 गते 100 वर्ष पुग्न लागेको अवसरमा बाघनरसिंहका परिवार, हामी सबै परिवार मिलेर लसता सम्यक आयोजना गर्दैछौँ। यसको मुख्य उद्देश्य भनेको आफ्नो पुर्खा बाघनरसिंह लगायत हाम्रो पुर्खाहरू सबैलाई उहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै उहाँहरूले चाहिँ उहाँहरूको गुणानुस्मरण गर्दै हामीले लसता सम्यक आयोजना गर्दैछौँ, ताकि उहाँहरूको चाहिँ निर्वाण कामना सहित र सर्व सत्त्व प्राणीहरूको सुख, शान्ति र मङ्गल कामना होस् भनेर हामीले यो गर्दैछौँ। र यसको चाहिँ नि मुख्य कार्यक्रम भनेको नै हामीले कार्तिक 27 गते वसुन्धरा देवी स्थापना गरिकन भण्डार पूजा गरिसकेका छौँ। त्यस्तै पुस 17 गते हामीले आगम पूजा, त्यस्तै गरी आगम पूजा, यसको मेन चाहिँ उद्देश्य भनेको नै विभिन्न आउन सक्ने चाहिँ नि विघ्न बाधाहरूलाई हटाउनको लागि हो। त्यस्तै अब आउने यो पुसको चाहिँ नि 24 गते रहेको छ हलिपता ब्वय्केगु। यो भनेको चाहिँ नि सम्पूर्ण देव देवताहरू जो चाहिँ नि देवलोकदेखि नागलोकसम्मका देवी देवताहरूलाई आह्वान गर्ने रहेको छ भने चाहिँ हामी 28 गते सम्पूर्ण यो ललितपुर स्थित चाहिँ सम्पूर्ण बाहाबहीमा गएर हामी निमन्त्रणा गर्ने, त्यहाँ स्थापित दीपंकर बुद्ध सम्यक महादान गरिकन स्थापना गरेका दीपंकर तथागत र व्रत मान्न सकेका चाहिँ नि शाक्य वज्राचार्यहरूलाई यो महादानमा चाहिँ नि सहभागी गराउने चाहिँ नि, गराउनको लागि हामी निमन्त्रणा गर्न गइराखेका छौँ। र अनि हाम्रो 30 गते चाहिँ नि वसुन्धरा देवीमा चाहिँ नि हामीले बिहान चाहिँ नि पूजा गर्ने, त्यसपछि हामीले चाहिँ उहाँलाई विधिवत रूपमा चाहिँ नि हामीले ल्याउनको लागि चाहिँ यहाँ आह्वान गर्ने र साँझ चाहिँ नि सबै हामी चाहिँ नि बाहाबहीहरूबाट चाहिँ दीपंकर तथागत भए स्थापना गरिराखेको, त्यस सँगमा सम्यक महादान गरी स्थापना गरेका दीपंकर तथागतहरू, त्यस्तै गरिकन अन्य देवी देवताहरूलाई यस भास्कर वर्ण महाविहारमा चाहिँ हामी चाहिँ लसकुस गरिकन यहाँ चाहिँ विराजमान गराउँछौँ। र माघको 1 गते हामी सम्पूर्ण परिवार, बाघनरसिंहका सातैवटा परिवार मिलेर हामी सर्वप्रथम उहाँलाई हामी चाहिँ दर्शन गरिकन विधिवत रूपमा हामी पूजा गर्छौँ। त्यस्तै गरिकन दिउँसो हामी चाहिँ यो सबै यो व्रत मान्न सकिएका शाक्य वज्राचार्यहरूलाई हामी पञ्चदान दिने प्रोग्राम पनि रहेको छ। र यस चाहिँ नि कुशल कार्यमा सहभागी हुनको लागि हामी सातैवटा बाघनरसिंह परिवारका सम्पूर्ण परिवारहरूले हामी यहाँ चाहिँ नि मैत्रीपूर्ण आह्वान गर्न चाहन्छौँ यो कुशल कार्यमा चाहिँ सहभागी हुनको लागि। भवतु सब्ब मङ्गलम्।